नमस्ते, welcome छ यहाँहरूलाई क्रिस्मता चुलोमा। आज चाहिँ म सबैजनालाई हुने हेल्दी बिहानको नास्ता अथवा हजुरहरूले डेमा पनि लिन सक्नुहुन्छ अन्डा बुर्जी बनाउन गइरहेको छु। त्यसको लागि मैले चाहिँ सामान अलरेडी रेडी गरिसकेको छु। त्यही भएर प्यान बसालेँ। प्यानलाई चाहिँ मैले तातो बनाइसकेको छु र प्यान तातेपछि मैले तेल राखेको छु यसमा। हजुरहरूले चाहिँ कतिजनालाई र कति क्वान्टिटीमा बनाउनुहुन्छ त्यही अनुसारले सामानहरू चाहिँ हामीले राख्नुपर्ने हुन्छ। मैले चाहिँ 3वटा अन्डा लिएको छु र दुईजनाको लागि मजाले पुग्छ 3वटा अन्डाले। यो चाहिँ बिहानको खाना, बिहानको नास्तामा लिनुभयो भने एकदमै राम्रो हुन्छ र डेमा पनि हजुरहरूले बनाएर खान सक्नुहुन्छ। ल, हाम्रो चाहिँ तेल पनि तातिसकेको छ। ल, प्यान चाहिँ मजाले तातेर तेल पनि तातिसकेको छ। मैले यसमा मेथी फुराएँ। ल हेर्नुहोस् त कस्तो मजाले तेल पनि तातिसकेछ र मेथी पनि मजाले कालो भइसकेको छ। हाम्रो चाहिँ मेथी पनि कालो भइसकेको छ। ल हेर्नुहोस् त, मैले चाहिँ यसमा काटेर राखेको प्याजलाई राखेको छु। अन्डा बुर्जीमा चाहिँ अर्को लामो गरेर राखेको प्याजभन्दा यसरी सानो टुक्रा गरेर प्याज राख्नुभयो भने एकदमै राम्रो हुन्छ। र मैले यसलाई चाहिँ हल्का फ्राई गरिरहेको छु, यसलाई रातो रातो हुन्जेल। मैले चाहिँ यसलाई फ्राई गरिरहेको छु एकछिन। प्याजलाई चाहिँ रातो रातो बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले प्याज रातो रातो हुन थालिसकेको छ। अब मैले यसमा अघि मैले काटेर राखेको खोर्सानीलाई एड गर्दैछु। हजुरहरू चाहिँ कतिको पिरो खानुहुन्छ त्यही अनुसारले खोर्सानी राख्नुभयो हुन्छ। म चाहिँ अलि थोथोरै खाने भएकाले मैले चाहिँ दुईवटा मात्रै खोर्सानी काटेर राखेको छु। र यो प्याज र खोर्सानीलाई एकछिन फ्राई गर्ने। मैले चाहिँ अलिकति अदुवालाई पनि सानसानो पिस गरेर काटेर राखेको छु। यो अदुवा यसरी राख्नाले अन्डा बुर्जीको स्वाद चाहिँ एकदमै मिठो हुने हुन्छ। सबै सामान सबैलाई लगाएर मैले चाहिँ हल्का फ्राई गर्दैछु। ल हेर्नुहोस् त कस्तो मजाले फ्राई भइरहेको छ। ल हाम्रो प्याज, खोर्सानी र अदुवा चाहिँ एकदम मजाले फ्राई भइसकेको छ। अब म यसमा मैले चाहिँ टमाटरलाई काटेर अघि रेडी गरिसकेको छु, त्यसमा टमाटर राख्दैछु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुने हुन्छ। हामीले बाहिर गएर बाहिरको खाना खानुभन्दा आफैले घरमा बनाएर खायौँ भने हाम्रो स्वास्थ्य पनि एकदम राम्रो हुन्छ, हेल्थ पनि। अब मैले यसमा बेसार राखेकी छु। त्यसै गरेर स्वाद अनुसार नुन राख्ने। हजुरहरू कतिको नुन खानुहुन्छ, कम बढी। र अलिकति मैले यो जिरा र धनियाँको धुलो पनि मसला लिएको छु, धुलो मसला। त्यस्तै मैले अलिकति खोर्सानीको धुलो, यो चाहिँ मैले आफैले गाउँबाट ल्याएर खोर्सानीलाई सुकाएर धुलो बनाएको थिएँ, त्यही भएर लगाएको हो। हजुरहरूले पनि आफै बनाउन सक्नुहुन्छ, बाहिरको भन्दा पनि आफैले सुकाएर खोर्सानी पिसेर राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। ल अब यसलाई चाहिँ मैले एकछिन पाक्नको लागि छोडिदिएँ।
ल हेर्नुहोस् त, मैले हाम्रो मसला यस्तो मजाले पाकिसकेको छ। अब यसमा मैले चाहिँ अघि अन्डालाई घोलेर रेडी बनाएर राखेको छु। अब प्यानमा ल अन्डा हाल्ने, लगाइदिने। अब यसलाई मजाले चलाउने। ल हेर्नुहोस् त, हेर्दै खाउ खाउ लाग्दो हाम्रो अन्डा बुर्जी रेडी भइसकेको छ। हजुरहरूले पनि बनाएर खानुहोला अनि कस्तो हुन्छ मलाई कमेन्टमा कमेन्ट गर्नुहोला कस्तो हुन्छ। ल हेर्नुहोस् त, कस्तो मजाले हाम्रो अन्डा बुर्जी चाहिँ रेडी भइसकेको छ। ल हेर्नुहोस् त, कस्तो हेर्दै खाउँ खाउँ लाग्ने, हजुरहरूलाई खाउँ खाउँ लागेन? अन्डा लगाएर चाहिँ एकछिन मजाले फ्राई गर्ने, 2 मिनट जति चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। म चाहिँ हजुरहरूसँग गफ गर्दै गफ गर्दै फ्राई गर्दैछु। यसलाई मजाले फ्राई गर्ने 2 मिनट जति। ल हेर्नुहोस् त, कस्तो मजाले फ्राई भइसकेको छ। अब चाहिँ एकदम मजाले फ्राई भइसकेको छ हाम्रो अन्डा बुर्जी। हजुरहरूले पनि एकचोटि मजाले ट्राई गर्नुहोला है त। ल हेर्नुहोस् त, कस्तो मजाले हाम्रो अन्डा बुर्जी चाहिँ रेडी भइसकेको छ। ल मजाले फ्राई भएको छ, 2 मिनट मजाले फ्राई गर्नु होला हजुरहरूले। ल मैले चाहिँ प्लेटमा प्लेटिङ पनि गरिसकेको छु। अब म टेस्ट गर्न गइरहेको छु। ल आउनुहोस् है, मसँगै हजुरहरू पनि खानुहोला। वाउ, सो यम्मी, यति टेस्टी, यति मिठो भएको छ नि, हजुरहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। र मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। अनि हजुरहरूलाई के बनाएको हेर्न मन छ मलाई कमेन्टमा, I mean हजुरहरूलाई के खान मन छ मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। हस्, thank you for watching and like, subscribe and share please my channel.